आज पत्रकार सम्मेलनमा सिक्किम पुलिसका मुखिया, सिक्किम पुलिसका टाउकेले क्लियरली भन्नुभएको छ कि सिक्किम पुलिसकोमा त कुनै पनि डेटाबेस छैन अरे, डेटै छैन। सिक्किममा को बाहिरको मान्छे आएर बस्दैछ, के काम गर्दैछ, डेटा हाम्रोमा छैन, जनताले हामीलाई सहयोग गर्नुपर्छ भनेर पुलिस डिपार्टमेन्टको हेडले आज त्यस्तो कुरा गर्दाखेरि हिजोको मिटिङ चाहिँ यो जुन उहाँहरूको जनतामा नआउनु पर्ने जानकारी जुन आयो त्यसलाई ढाकछोप गर्नुको निम्ति मात्रै।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
यहाँहरू सबैमा सिटिजन एक्सन पार्टीको तर्फबाट हार्दिक नमस्कार, साथसाथै न्यानो अभिवादन टक्राउँदै आजको यस पत्रकार सम्मेलनमा सिटिजन एक्सन पार्टीको पक्षबाट केही जटिल विषयहरूमा, हालैमा घटेको केही मुद्दाहरूमा पार्टीको अडान, पार्टीको कुराहरू राख्नको निम्ति आज हाम्रो टोली यहाँ उपस्थित भएका छौँ। विशेष यस पत्रकार सम्मेलनमा मसँग पार्टीका प्रवक्ता श्री महेश राईज्यू हुनुहुन्छ। सँगसँगै मेरो दाहिनेमा, महेश राईज्यूको दाहिनेमा गान्तोक डिस्ट्रिक्टको जिल्ला अध्यक्ष, डिस्ट्रिक्ट प्रेसिडेन्ट श्री ललित गुरुङज्यू पनि यस पत्रकार सम्मेलनमा उपस्थित हुनुहुन्छ। भनेदेखि मेरो लेफ्टमा गान्तोक डिस्ट्रिक्टको युथ काउन्सिलको सिटिजन एक्सन पार्टीको गान्तोक जिल्लाको युवा अध्यक्ष श्रीमान टाशी भुटियाज्यू पनि आजको पत्रकार सम्मेलनमा हामीसँग उपस्थित हुनुहुन्छ। र विशेष सम्पूर्ण सिक्किमे समाजमा सिक्किमे नागरिकहरूप्रति पार्टीको तर्फबाट हार्दिक नमन चढाउँदै यहाँहरू सबैलाई अभिवादन टक्राउँदै हामी केही कुराहरू यस पत्रकार सम्मेलन मार्फत राख्नेछौँ। प्रथम त यहाँहरू सबैलाई यो सर्वविदित नै छ कि केही दिन अघि मात्र गान्तोक डिस्ट्रिक्टको एक पुलिस अधिकारीले यस्तै पत्रकार सम्मेलन गरेर टेनेन्ट्स अनि लेबरको जति पनि टेनेन्ट्सको रेजिस्ट्रेसन अथवा लेबर भेरिफिकेसनको निम्ति उहाँले एउटा पुलिस विभागको एउटा पत्रकार सम्मेलनद्वारा उहाँहरूले 2008 को जुन the Sikkim Tenants and Domestic and Professional Helps Compulsory Verification Act 2008 लाई कोट गर्दै उहाँहरूले सिक्किममा जति पनि टेनेन्ट्सहरू अथवा जो पनि रेन्टमा बस्नुहुन्छ उहाँहरू सँगसँगै सिक्किममा काम गर्ने जति पनि कर्मचारीहरू, लेबरहरू हुनुहुन्छ उहाँहरूले सरकार समक्ष आएर झट्टै भेरिफिकेसन गर्नुपर्ने त्यो कुरा राख्नु भएको थियो। र यसमा विभिन्न विवादहरू चल्यो, विभिन्न डिस्कसनहरू भयो, विभिन्न प्लेटफर्महरूबाट विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो विचारहरू राख्यो भने केही दिन अघि मात्र हाम्रो पार्टीको अध्यक्ष श्रीमान गणेश कुमार राईज्यूले पनि यस मुद्दामाथि आफ्नो आइतबारे कुराकानीमा सन्डे लाइभको दौरान उहाँले यो मुद्दालाई उठाउनु भएको थियो। र यसमा आज बिहानै यहाँ सबैलाई थाहा नै छ, सिक्किमको डिजिपी, सिक्किम पुलिसको डाइरेक्टर जेनरल अफ पुलिसले पनि आफ्नो पक्षको कुराहरू राख्नु भएको छ। र विशेष यही मुद्दामा हामी केही कुराहरू राख्न चाहन्छौँ अथवा सिक्किमे समाजलाई, सिक्किम सरकारलाई हामी केही सुझावहरू दिन चाहन्छौँ। प्रथम त यो जुन जति पनि अहिले सिक्किम सरकारले यो केही दिनभित्रमा यसरी पुरा इमर्जेन्सी जस्तो लगाएर यो भेरिफिकेसनको काम सुरु गर्नुभएको छ, यो एउटा राम्रो कुरा हो, हामी समर्थन गर्छौँ। सिक्किममा इन्फ्लक्स बाहिरको जति पनि मान्छेहरूको यहाँनिर चलखेल बढिरहेको छ, त्यो मुद्दा त विभिन्न पार्टीहरूले हामीले पनि बारम्बार उठाएकै हौँ। तर अचानक यसरी यो हडबडाहटमा यति छिटो छिटो इमर्जेन्सीमा सबै कुरो तपाईँको हतार हतार गर्ने जुन यो सरकारको यो निर्णय छ, यसलाई हामी समर्थन जनाउँदैनौँ। किनभनेदेखि सरकार भनेपछि त सबै कुराको प्रपर प्लानिङको साथमा आउनु पर्यो नि, प्रपर पोलिसीको साथमा, प्रपर प्लानिङको साथमा जनतालाई कहीँ पनि असुविधा नदिकन सरकारले काम गर्नुपर्ने हो। तर मलाई लाग्छ जसरी अमेरिकाको अहिले वर्तमानको नयाँ जो राष्ट्रपति हुनुहुन्छ डोनाल्ड ट्रम्पज्यू, उहाँले इलिगल इमिग्रेन्ट्सहरूलाई डिपोर्ट गर्नु सुरु गर्नुभएको छ। अमेरिकाबाट जति पनि इलिगल इमिग्रेन्ट्सहरू छ उहाँहरूलाई अमेरिकामा इमर्जेन्सी लगाएर हतार हतार त्यहाँबाट निकाल्नु सुरु गरेको छ। त्यहीँबाट कतै हाम्रो मुख्यमन्त्रीले नै प्रेरणा लिएर यो काम त गरेको होइन भन्ने हामीलाई शङ्का छ। किन भन्दाखेरि अब यही एसकेएम पार्टीको पार्टी हो जुन यो जति पनि इलिगल इमिग्रेन्ट्सहरू छ, माइग्रेन्ट वर्कर्सहरू छ अथवा इन्फ्लक्स सिक्किममा जति पनि बढ्दैछ।
त्यसको रोकथामको निम्ति चाहिँ उहाँहरूले 2019 को घोषणापत्रको पेज नम्बर 11 को जुन यो पोइन्ट छ एउटा, त्यसमा उहाँले स्पष्ट लेख्नु भएको छ कि उहाँहरू सरकारमा आउनु बित्तिकै स्थानीय सुरक्षा ऐन यानि कि लोकल प्रोटेक्सन एक्ट उहाँहरूले बनाउँछ भनेर 2019 को घोषणापत्रमा यसरी उहाँहरूले लेख्नु भएको छ। अनि यो जुन कानुन अहिले जुन कानुनलाई कोट गरेर सिक्किमे जनताकोबाट जबरन पैसा उठाउने काम गर्दैछ यो सरकारले, यसको सिटिजन एक्सन पार्टी घोर विरोध गर्छ। र केही महिना अगाडि यहाँलाई थाहा नै छ, जसरी मोटर भेहिकलमा ट्याक्सको वृद्धि गरायो सरकारले, यति बेसी जनताकोबाट ट्याक्स वसुली गर्यो उहाँहरूले, अनि त्यो ट्याक्सको पैसा सायद अब फेरि सक्यो होला सरकारकोमा। अब यो तपाईँको फाइनेन्सियल इयरको एन्ड आउँदैछ, बजेट सेसनको लागि अझै समय छ र सरकारलाई काहीँ न काहीँ पैसाको अभाव भएको कारणले हामीलाई लाग्दैछ कि उहाँहरूले फेरि नयाँ कानुनहरूको कुरा गर्दै यसरी लोकलहरूबाट पैसा उठाउनु थालेको छ। आज यहाँहरूलाई सबैलाई थाहा नै छ, सोसियल मिडियामा हामी भिडियोहरू देख्दैछौँ, सिक्किमको जति पनि स्टेट ब्याङ्क अफ सिक्किमको ब्रान्च छ त्यसको बाहिर, ब्याङ्कको बाहिर यति बेसी भिड जम्मा हुँदैछ, यति बेसी तपाईँको लाइनहरू लाग्दैछ। किन भन्दाखेरि टाइममा भेरिफिकेसन गरेन भने चाहिँ फाइन लाग्ने। अनि आज अब हुन त सिक्किम पुलिसका डिजिपी साहबले क्लियर गर्नु भएको छ कि Sikkim subject, COI holder, residential certificate, voter card अनि ल्यान्ड पर्चा हुनेहरूले चाहिँ पैसा तिर्नु पर्दैन भनेर उहाँले भन्नुभएको छ। अब भनेपछि सरकार त क्लियर हुनु पर्यो नि त के गर्दैछ भनेर। 3-4 दिन अगाडि पुलिस विभागकै एकजना अधिकारी आएर भन्छ कम्पलसरी सिओआई होल्डरले पनि तपाईँको पैसा तिर्नुपर्छ भनेर यहीँ नोटिफिकेसन निकालेको छ। यो सदर पुलिस स्टेसनले निकालेको नोटिफिकेसन हो, जसमा क्लियरली उहाँहरूले लेख्नु भएको छ कि लोकलले पनि पैसा तिर्नुपर्छ भनेर। फेरि सँगैमा गेजिङ जिल्ला प्रशासनबाट पनि एउटा यस्तै नोटिफिकेसन निक्लेको छ, जसमा क्लियरली यहाँनिर लेखेको छ कि COI holder, Sikkim subject holder सबैले एसबीएसमा गएर रेभिन्यू मतलब बियर काट्नुपर्छ भनेर यहाँ क्लियरली लेखेको छ। भनेपछि कुनै पनि कुरा सल्लाह नगरिकन, त्यसको लामो एउटा रोडम्याप तयार नगरिकन अत्तालिएर सरकारले जुन काम गर्दैछ, यसले सिक्किममा लाखौँ सिक्किमको नागरिकहरूलाई असुविधा पुगेको छ। अनि हामी एउटा माग राख्न चाहन्छौँ कि आजसम्म जो जतिले पनि बियर काटेर, अब बियर पनि कसको हेडमा भन्दा सिक्किम पुलिसको हेडमा बियर कटाउनु लागेको छ। अनि जो जतिले पनि सरकारलाई पैसा बुझायो, अहिलेसम्म बुझाएको छ, अब उहाँहरूको पैसा चाहिँ फेरि फिर्ता हुनु पर्यो। किन भन्दाखेरि सरकारले यो हामीलाई जहाँसम्म लाग्दैछ उहाँहरूले इन्फ्लक्स रोक्नुको नाममा चाहिँ पैसा उठाउने काम मात्रै गरिरहेको छ। किन भन्दा इन्फ्लक्स रोक्नु हो भनेदेखि त उहाँहरूले लोकल प्रोटेक्सन एक्ट ल्याउनु पर्ने हो, उहाँहरूले इनर लाइन पर्मिट जस्तो कानुनहरू सिक्किममा भित्राउनु पर्ने हो, अनि पो लङ लास्टिङ लङ टर्मसम्म लामो समयसम्म सिक्किमको लोकलहरूको प्रोटेक्सन हुन्छ त्यो सुनिश्चित हुन्छ। तर हतार हतार पैसा उठाउने काम मात्रै यो सरकारले गर्दैछ। अनि अर्को कुरा, आज पत्रकार सम्मेलनमा सिक्किम पुलिसका मुखिया, सिक्किम पुलिसका टाउकेले क्लियरली भन्नुभएको छ कि सिक्किम पुलिसकोमा त कुनै पनि डेटाबेस छैन अरे, डेटै छैन। सिक्किममा को बाहिरको मान्छे आएर बस्दैछ, के काम गर्दैछ, डेटा हाम्रोमा छैन, जनताले हामीलाई सहयोग गर्नुपर्छ भनेर पुलिस डिपार्टमेन्टको हेडले आज त्यस्तो कुरा गर्दैछ। अब भनेपछि यो जिम्मेवारी त सरकारको हो नि त। आज सिक्किम एउटा बोर्डर स्टेट हो, बोर्डर स्टेटमा आज 15-17 वर्षसम्म त यस्तो कुनै पनि काम भएको थिएन रहेछ। अनि पुलिसको चिफले चाहिँ आज हाम्रोमा डेटा छैन भनेको चाहिँ यो चाहिँ प्रशासन पूर्ण रूपले विफल हुनु, प्रशासन पूर्ण रूपले अहिलेसम्म सुतिरहेको प्रमाणित भएको छ। त्यसले गर्दाखेरि हामी सिक्किम सरकारलाई अनि सम्पूर्ण प्रशासनलाई भन्न चाहन्छौँ कि तल केन्द्रबाट आएको पैसा, मिनिस्ट्री अफ होम एफेयर्सबाट जुन पैसा आउँछ, assistant to state for modernisation of police भनेर मिनिस्ट्री अफ एमएचए को, मिनिस्ट्री अफ होम एफेयर्सको राज्य, प्रत्येक राज्यको पुलिसहरूलाई सहयोग रकम केन्द्र सरकारले सालाना पठाउँछ र सिक्किममा पनि तपाईँको करोडौँको सङ्ख्यामा करोडौँ पैसा चाहिँ पुलिस मोडर्नाइजेसनको लागि आएको छ। र पुलिस मोडर्नाइजेसनको पैसा चाहिँ कहाँ खर्च हुँदैछ यहाँनिर? सिक्किम छिर्ने त 3-4 वटा चेकपोस्ट मात्रै छ, मल्ली चेकपोस्ट, रम्फू, जोरथाङको नयाँ बजारको चेकपोस्ट अनि रेसी चेकपोस्ट। यो चारटा चेकपोस्टमा त पुलिसले जुन यो मोडर्नाइजेसनको पैसा आउँदैछ त्यसको अन्तर्गत चेकपोस्टमा नै बाहिरबाट को को मान्छे आउँदैछ, कतिजना लेबर आउँदैछ, चेकपोस्टमा तैनात छ हाम्रो सिक्किम सरकारको कर्मचारीहरू।
तर अहिलेसम्म डेटै छैन भन्दैछ। फेरि सँगैमा लेबर डिपार्टमेन्टको कमिसनर आएर भन्दैछ 30,000 जना लेबर मात्रै हामीसँग रेजिस्टर्ड छ भनेर भन्दैछ। भनेपछि यो सबै कुराले एउटा कुरा त स्पष्ट हुन्छ कि एसकेएम सरकार चाहिँ अहिलेसम्म सुतिरहेको थियो अनि अचानक अत्तालिएर अब निकै मुद्दाहरू चर्किँदै गयो, सिक्किममा धेरै कुराहरूको मुद्दाहरू अगाडि आउँदै गयो। अनि काहीँ न काहीँ जनताले अब हामीलाई पत्याउँदैन भनेर चाहिँ हतार हतार इन्फ्लक्स रोक्नुपर्छ भनेर एउटा मिटिङ गर्यो। अनि मिटिङ गरेर केही पनि कुरा फिक्स नगरिकन सबैभन्दा पहिला चाहिँ पैसा उठाउनुपर्छ भनेर यसरी उहाँहरूले पैसा उठाउन थाल्यो। र त्यसले गर्दा हामी फेरि पनि सरकारलाई भन्न चाहन्छौँ कि तपाईँहरूले यदि कुनै पनि काम गर्छ सिक्किमको लागि, त्यो सराहनीय हो, हाम्रो समर्थन छ सिटिजन एक्सन पार्टीको, अथवा जनताले पनि त्यसलाई समर्थन गर्छ। तर सरकारको काम चाहिँ जनतालाई दुःख नदिकन आज यो डिजिटल युगको टाइममा जनता किन पुलिस स्टेसन जानु, बिल्डिङको मालिकहरू किन पुलिस स्टेसन जानु? आज स्टुडेन्टहरू बस्छ गान्तोकमा, धेरैजना गान्तोकमा आफ्नो रोजगारीको लागि सिक्किमकै लोकलहरू आज गान्तोकमा बसोबासो गर्छ, उहाँ चाहिँ किन फेरि पुलिस स्टेसन कुद्नु? पुलिस डिपार्टमेन्ट होस् अथवा कुनै पनि सम्बन्धित डिपार्टमेन्ट जसले चाहिँ सबै कुराको डेटा रेकर्ड उहाँहरूकोमा हुनुपर्छ, उहाँहरूले त्यसलाई सहज बनाउनु पर्यो नि। आज डिजिटल समयमा आज धेरैवटा राज्यको पुलिसहरूले यो डिजिटल जुन यो मोडर्नाइजेसनको फन्ड छ त्यसलाई राम्रोसँगले उपयोग गरेर युटिलाइज गरेर डिजिटली सबै प्लेटफर्महरू क्रिएट गरेको छ र यस्तै यस्तै प्लेटफर्म सिक्किममा पनि क्रिएट हुन सक्छ, तर सिक्किममा यो काम भएको छैन। यसले गर्दाखेरि यो जुन सरकारले यो नयाँ काम अहिले गर्दैछ यसमा पूर्ण विचार उहाँहरूले गर्नुपर्छ अनि स्पष्ट भएर उहाँहरूमै क्लियरिटी हुनु पर्यो नि। गान्तोक डिस्ट्रिक्टको एसएसपीले एउटा बयान दिन्छ आएर, गेजिङको प्रशासनले एउटा नोटिफिकेसन निकाल्छ, फेरि डिजिपी साहब आएर एउटा कुरा भन्नुहुन्छ। अनि जनताले यसरी कन्फ्युज गरेर जनताले यसरी तपाईँले हेरेसमेन्ट दिनु, जनतालाई जबरजस्ती यसरी अब जनताको समय नष्ट हुँदैछ, जनताकोबाट पैसा उठाउने काम जुन हुँदैछ, यसमा सिटिजन एक्सन पार्टी आपत्ति जनाउँछ। अनि फेरि पूर्ण रूपमा हामी सिक्किम सरकारलाई, एसकेएम पार्टीलाई, सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीलाई उहाँको घोषणापत्रमा लेखेको कुराहरू फेरि पनि हामी उहाँहरूलाई याद दिलाउन चाहन्छौँ। तपाईँहरूले सिक्किममा यदि इन्फ्लक्स रोक्न चाहनुहुन्छ, सिक्किमको यहाँको लोकल नागरिकहरूको, यहाँको लोकल रेसिडेन्ट्सहरूको यदि तपाईँहरू हक अधिकार सुरक्षित राख्न चाहनुहुन्छ भने एसेम्ब्लीमा, अब हिजो अस्तिको एक दिनको एसेम्ब्लीमा त केही पनि यस्तो कुरा चर्चा भएन र आउने जुन एसेम्ब्ली सेसन हुन्छ त्यो एसेम्ब्ली सेसनमा तपाईँहरूले यो जुन लोकल प्रोटेक्सन एक्ट ल्याउँछु भनेर 2019 भन्दा अगाडि नै तपाईँहरूले भन्नुभएको छ, त्यो लिएर तपाईँहरू आउनुपर्छ र यस्तो कानुन बनाएर लामो समयसम्म सिक्किमलाई सुरक्षित राख्ने कामहरू तपाईँहरूले गर्नुपर्छ भन्ने हाम्रो यो माग छ। अनि अब उपरान्त अन्य अरू मुद्दामा पार्टीको प्रवक्ता श्री महेश राईज्यूले आफ्नो कुराहरू राख्नुहुनेछ।
यहाँहरू सबैजनालाई नमस्कार। आज 11 तारिक फेब्रुअरी 2025, हिजो 10 तारिक फेब्रुअरी 2025 को दिन सारा सिक्किमको विधायक मण्डली, मुख्यमन्त्री स्वयं अनि अन्य केही प्रतिनिधिहरू दिल्ली गएका थिए अनि दिल्लीमा उहाँहरूको सभा रहेको थियो। अनि त्यसको सिलसिला म अघिबाटै सुरुवातबाट नै म यहाँ उजागर गर्न तपाईँहरूबाट अनुमति चाहन्छु। कुरा 28 तारिक 1 महिना 2025 को दिनको हो। त्यस दिन सिक्किम क्रान्तिकारी मोर्चाको स्पोक्सपर्सन कविता सापकोटाले एउटा प्रेस रिलिज जारी गर्नुहुँदै जुन चाहिँ सम्मान भवनमा आयोजित लेजिस्लेटर्स मिट जुन चाहिँ थियो, त्यो लेजिस्लेटर्स मिटको प्रेस रिलिजमा उहाँले क्लियरली लेख्नु भएको थियो, "The HCM announced that the joint meeting between Darjeeling and Sikkim representatives will be held on 10th February 2025 in New Delhi. This meeting, which will include a high-level state committee, aims to address important demands of the regions" भनेर चाहिँ उहाँहरूले यो के अरे प्रेस रिलिज जारी गर्नुभएको थियो। तुरुन्तै हाम्रो पार्टीको प्रवक्ता श्री एल्बर्ट गुरुङले यसलाई के अरे संज्ञानमा लिएर यसलाई प्रश्न चिन्ह खडा गर्दाखेरि तुरुन्तै त्यही के अरे मेमो नम्बर, त्यही डेटको त्यही प्रेस रिलिज फेरि पनि जारी गराइयो। सम्पूर्ण प्रेस मिडिया हाउसेसहरूबाट अगाडिको यसलाई डिलिट गराइयो, यसलाई रोल ब्याक गराइयो अनि नयाँ प्रेस रिलिजमा चट्टै त्यही शब्दहरू मात्रै काटेर नयाँ प्रेस रिलिज जारी गरेर उहाँहरूले पठाउनु भएको थियो।
अनि त्यो अझै संदिग्ध भएको कारणले गर्दाखेरि अलिकति अगाडिसम्म त्यही चिज राख्ने, भरे चाहिँ किन हटायो, यसमा के तिम्रो स्वार्थ लुकेको छ, के तिम्रो गिल्ट लुकेको छ सरकार भनेर हाम्रो सिटिजन एक्सन पार्टीले कुरा खडा गर्दै गर्दाखेरि मन्त्री राजु बस्नेतबाट एउटा उहाँको फेसबुक वलमा चाहिँ उहाँले एउटा यो क्ल्यारिफिकेसन जस्तो हाल्नु भएको थियो, जसमा उहाँले क्लियरली मेन्सन गर्नुभएको थियो, there was no discussion about any meeting with the representatives of Darjeeling भनेर मन्त्री राजु बस्नेतको अफिसियल फेसबुक पेजबाट यो कुरा हामीले जानकारी पाएका थियौँ। अब यो दुईटा कुरामा हामी फेरि पनि हाम्रो एसकेएम पार्टीका स्पोक्स पर्सन कविता सापकोटालाई धेरै धेरै बधाई दिन चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। उहाँले यो कुराहरू इमान्दारीपूर्वक बाहिर निकाल्नु भएको थियो अनि यसलाई लुकाउनका लागि एउटा शरम पसेको व्यक्तिले अथवा ढाँट्न बानी नपरेको व्यक्तिहरूले जसरी भएकै थिएन, म गएकै थिइनँ, हुँदै होइन भनेर जसरी भन्छ, त्यसरी नै उहाँले यसलाई के अरे लुकाउने, यसलाई छिपाउने काम गर्नुभएको थियो। तर जुन प्रकारले हामी बारम्बार यो मुद्दा उठाइराखेका छौँ, दार्जिलिङको के अरे जुन चाहिँ यो कम्युनिटिजहरू हुनुहुन्छ है, जसले यो ट्राइबलसिपको लागि उहाँहरू एस्पायर गरिरहनु भएको छ, त्यो दार्जिलिङको एस्पायरिङ कम्युनिटिज, दार्जिलिङ रिजनको एस्पायरिङ कम्युनिटिजहरू कसैको पनि रिप्रेजेन्टेसन आफ्नो स्टेट गभर्मेन्टबाट भएको छैन रहेछ। तर यहाँनिर चाहिँ खालि सिक्किम सरकारबाट मात्रै पहल भएको, इकोस सिक्किम सरकारको चाहिँ अधीनमा रहेको अनि सिक्किम सरकारको प्याट्रोनेजमा रहेको संस्था इकोसले चाहिँ सिक्किम अनि एडजोइनिङ एरियाजहरूको लागि यसरी माग्दै गरेको स्थिति थियो। तर आश्चर्यचकित हामी पनि भयौँ जब जीएनएलएफका प्रवक्ताहरूले आफ्नो प्रेस ब्रिफिङमा के अरे सिक्किम अनि दार्जिलिङको नेतृत्वहरूको सभा जुन चाहिँ छ त्यो सभामा कसैले पनि लङ्की नथाप्नु, लङ्की थापेको खण्डमा राम्रो हुने छैन भनेर पनि लेखेका थिए। अनि यो जीएनएलएफको पेजबाट, फेसबुक पेजबाट उहाँहरूले आफ्नो अफिसियल रिलिज जारी गर्दै गर्दा यहाँनिर लेख्नु भएको रहेछ, सभापछि निमा लामाले पत्रकारहरूलाई सम्बोधन गर्दै भने, सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आगामी दिनाङ्क 10 फेब्रुअरी 2025 को दिन सम्पन्न हुने बैठकमा यहाँका क्षेत्रीय मुद्दाहरूलाई छलफल गरिने भन्ने विषयलाई स्वागत जनाउँदै मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेप्रति आभार व्यक्त गरेका छन्। अब यहाँनिर चाहिँ अगाडिबाट नै त्यहाँनिर कुरा पनि भएको रहेछ। यो त सिक्वेल मात्रै हो, प्रिक्वेल सिलिगुडीमा पनि मिटिङ भएको थियो। त्यो मिटिङमा पनि उहाँहरूले यो कुरा डिस्कस गर्नुभएको थियो। बाहिर देखाउनका लागि हामीलाई ट्राइबलसिप एसपिरेसन्सहरू बाहिर साझा गरियो होला त नि भनेर सम्झ्यौँ। तर फेरि पनि हामी बार बार भन्दैछौँ, बेङ्गल गभर्मेन्टबाट कुनै किसिमको पहल नभएको हामीले यहाँनिर देख्न पाएका छौँ। तर त्यो सबै कुरा हुँदाहुँदै पनि अन्तिममा गएर हिजो मिटिङ कन्क्लुड गरियो, हिजो मिटिङ कन्भिन गरियो, त्यो मिटिङ राखियो, डाकियो। अनि त्यो मिटिङ चाहिँ के को लागि डाकिएको भन्ने उहाँहरूले बताउनु भयो भन्दाखेरि Sikkim state high level committee जुन चाहिँ एसएसएचएलसी भनेर उहाँहरूले बनाउनु भएको थियो, यो 4 तारिक 11 महिना 2024 मा बनिएको हो। अनि त्यसको 3 महिना पछाडि यो हाई लेभल कमिटी जसको चाहिँ तपाईँको चेयरपर्सनसिप चाहिँ बीभी शर्मा, प्रोफेसर बीभी शर्मा जो चाहिँ एएसआई एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाको डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ यो यसको अध्यक्षता गर्नु भएर 3 महिना पछाडि चाहिँ यसको रिपोर्ट बुझाउनु पर्ने। अब 4 तारिक फेब्रुअरी 2024मा 25मा चाहिँ यसको 3 महिनाको म्याद पनि पुरा भयो। तर अन्तिममा गएर जुन प्रकारको हिजो उहाँहरूले आफ्नो के अरे प्रेस रिलिजमा यो स्टेट लेभल हाई के अरे Sikkim state high level committee जुन चाहिँ बनायो भनेर भनेको छ, उहाँहरूले चाहिँ प्रिलिमिनरी रिपोर्ट डिस्कस गरे अरे, ड्राफ्ट डिस्कस गरे अरे यो कमिटीले तयार पारेको भनेपछि फाइनल रिपोर्ट पनि होइन रहेछ। अनि यो फाइनल रिपोर्ट पनि यदि होइन भने त्यत्रो आम जनताबाट 50-50 रुपियाँ पैसा उठाएर चाहिँ दिल्लीमा गएर चाहिँ वनभोज गरिकन, दिल्ली भोज गरिकन चाहिँ आम मान्छेलाई चाहिँ यसरी उल्लु बनाउने काम चाहिँ यो के अरे वर्तमान सरकार अनि यसको मन्त्रीमण्डल साथै मुख्यमन्त्रीले यो काम गरेको छ। तर हामी बारम्बार सिक्किमे जनतालाई जागरुक गराउने कोसिस पनि गरिरहेका छौँ। हामी आम जनतामा यो कुरा पुर्याउने कोसिस गरिरहेका छौँ। मुख्यमन्त्रीले अनि एसकेएम सरकारले केही न केही चिज लुकाइराखेको छ। बारम्बार यस्तो यो के अरे मर्जरको कुरा उठ्दै गर्दाखेरि स्यामसङ तामाङको भाषण प्रयोग गरेर, स्यामसङ तामाङको बयानहरू प्रयोग गरेर यहाँनिर बिथोल्ने कामहरू गरियो। आज के अरे डीजीपी साहबले आफ्नो प्रेस विज्ञप्ति पनि जारी गर्नुभयो, त्यहाँनिर क्ल्यारिफिकेसन धेरै कुराको दिनुभयो, तर सारा सिक्किमको युवाहरूले, सारा सिक्किमको जनताहरूले पर्खिरहेको स्यामसङ तामाङको अरेस्टमाथि त कुनै कुरा पनि भएन। तर पनि बारम्बार हामी आम सिक्किमे जनतालाई यही प्रेस मिडियाहरूको मार्फतबाट हामी भन्न चाहन्छौँ, यो सिक्किम सरकारले यो यसरी खेलाची गरेर तल त्यसै बसेर हामीलाई आइवास गर्ने काम गरिराखेको छ। यहाँनिर ठुलो केही षड्यन्त्र, यहाँ ठुलो केही साजिस पाकिरहेको छ, केही कुछ भइरहेको छ भन्ने हामीलाई आशंका लागेको छ। किनभने सिक्किम सरकारको इमान्दारी, सिक्किम सरकारको मुख्यमन्त्रीको इमान्दारी हामीले विगत केही घटनाहरूबाट पनि देखिसकेको छौँ, जो सिक्किमप्रति एकदमै निल छ, सिक्किमप्रति एकदमै उहाँहरू बेइमान छ, उहाँहरू राजनैतिक मुद्दाहरूको लागि त्यति सिरियस देखिँदैन। अनि यस प्रकारले चाहिँ जुन चाहिँ सिटिजन एक्सन पार्टीले उहाँहरूको प्रेस रिलिज बारिकीसँग पढेर उहाँहरूको एउटा प्याराग्राफ हाइलाइट गरेर देखाइदिँदाखेरि चाहिँ उहाँहरूले यो कुरालाई छोप्न नसकेर अन्तिममा गएर तल दार्जिलिङको लिडर्सहरूसँग, दार्जिलिङ एन्ड एडजोइनिङ एरियाजको लिडर्सहरूसँग बस्ने भनेर सबै कुरा भइसकेको थियो। अन्तिममा हिजो त कोही पनि देखिएन। त्यसको मतलब उहाँहरूले जुन चाहिँ कुरा चाहिँ गर्न खोज्न हुँदै थियो, त्यो जुन चाहिँ लेजिस्लेटर्स मिटमा पनि उहाँहरूले सल्लाह गरेर तर प्रेस रिलिजमा चाहिँ जारी नहुनु पर्ने, त्यो प्रेस रिलिजबाट जारी भइसकेपछि आम सिक्किमे जनताहरूको आशंका बढेर गएको छ। सिटिजन एक्सन पार्टीको पनि आशंका सरकारप्रति बढेर गएको हुनाले गर्दाखेरि हामी फेरि पनि भन्न चाहन्छौँ, सिक्किम सरकारले हिजो जुन चाहिँ तल मिटिङ गर्यो त्यसको दिल्लीमा मिटिङ बस्ने केही जरुरत थिएन, त्यो त सिक्किममै पनि भइहाल्थ्यो। त्यहाँनिर के अरे जम्मै जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले रिपोर्ट तयार पारेको भए दिल्लीमा बस्दा अहै भन्नु, तर त्यहाँनिर त कुनै पनि रिपोर्ट बनिएको पनि छैन रहेछ, ड्राफ्ट मात्रै अरे, प्रिलिमिनरी रिपोर्ट मात्रै अरे, फाइनल रिपोर्ट पनि होइन अरे। तर यति धेरै स्टेट एक्सचेकरको खर्च गरिकन चाहिँ सारा मन्त्रीमण्डल, टोली, मुख्यमन्त्री स्वयं अनि उहाँका आसेपासेहरू सबैजना लगेर चाहिँ तल हाम्रो आँखामा धुलो झ्वाक्ने काम मात्रै गरेको हामी सिटिजन एक्सन पार्टी दाबी गर्दै आजको प्रेस वार्तालाई हामी यहीँ बिसाउन चाहन्छौँ। हजुरहरूबाट प्रश्नको पनि उत्तर दिन चाहन्छौँ।
हिजो जुन दिल्लीको मिटिङ भयो नि, त्यसमा चाहिँ अब हामीलाई दिएको इन्टरभ्यूमा चाहिँ भन्दाखेरि चाहिँ धेरैजना मेम्बरहरू चाहिँ दिल्लीबाटै भएकोले गर्दाखेरि उहाँहरूलाई सजिलो हुनको लागि चाहिँ दिल्लीमा मिटिङ कन्डक्ट गरिएको हो भनेर उहाँले क्लियरिफिकेसन दिनुभएको छ। एएनआई र नर्थ इस्ट लाइभलाई दिनुभएको इन्टरभ्यूमा उहाँले त्यसो भन्नुभएको छ। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
कुरा त्यही हो, अब फाइनल रिपोर्ट हो भने त त्यो डिस्कस गर्नको लागि जति पनि बुद्धिजीवीहरू भयो, इकोसको मेम्बर्सहरू भयो, मुख्यमन्त्री स्वयं अनि उहाँका मन्त्रीमण्डल जानु जायज नै हुने थियो। तर यहाँनिर चाहिँ रिपोर्ट पनि एक त सबमिट भएको छैन, 3 महिनाको म्याद पुरा भइसकेपछि यो कमिटीले एक्स्ट्रा समय पनि मागेको छैन, एक्सटेन्सन केही पाएको पनि छैन, एक्सटेन्सन्स कतै रिलिज भएको हामीले देखेको पनि छैनौँ। वेरेस यहाँनिर के अरे खालि ड्राफ्ट मात्रै डिस्कस भयो भन्दैछ। अनि यो ड्राफ्ट डिस्कस गर्नको लागि तपाईँ र म पनि कसैलाई केही काम सुम्पिसकेको छौँ भने ड्राफ्ट मात्रै डिस्कस गर्नु डेली त के पुग्थ्यौँ होला, पुग्दैनौँ नि हामी। भने त मुख्यमन्त्री भनेको त के अरे पावर भएको मान्छे मात्रै होइन, रेस्पोन्सिबिलिटी भएको पनि मान्छे हो। सरकार भनेको पावरसँग मात्रै सीमित होइन, रेस्पोन्सिबिलिटीसँग सीमित हो, रेस्पोन्सिबिलिटीमा गएर अड्किने चिज हो। भने त उहाँहरूले त फाइनल रिपोर्ट पाएपछि चाहिँ डिस्कस गर्न जानुपर्ने हो, तर ड्राफ्ट डिस्कस गर्न मात्र यत्रो तामझाम गरेर गएको हामीले जुन चाहिँ देखिराखेका छौँ, यो चाहिँ वास्तवमा केही उपाय नलागेर दार्जिलिङ सिक्किम एकीकरणको मुद्दामा सिक्किमका मुख्यमन्त्री के अरे अनेस्ट छैन, इमान्दार छैन भनेर हामीले बारम्बार भन्दाखेरि केही न केही त देखाउनु पर्यो, केही न केही त देखाउनु पर्यो भनेर दार्जिलिङका साथीहरूलाई पनि एकछिन बिसाउँदै गर भनेर के के छ, जे जे छ यहाँ ल्याऊ, हामी त्यही भए पनि डिस्कस गरेको जस्तो गरौँ, झारलाङ्गी मेटौँ भनेर चाहिँ उहाँहरूले झारलाङ्गी मेट्नको लागि चाहिँ सिक्किम सरकारले तल गएर यत्रो ठुलो नाटक गरेको हो भन्ने हामीलाई लागेको छ।
यसमा नि एउटा कुरा, अब यसमा कम्युनिटी लिडर्सहरू पनि थियो नि त होइन, 12वटा कम्युनिटीको कम्युनिटी लिडर्सहरू, अनि यो कम्युनिटिज लिडर्सहरू पनि अब यो सिक्किम दार्जिलिङ एकीकरणको षड्यन्त्रभित्र उहाँहरू पनि छ के त? त्यसमा तपाईँहरूको के लाग्छ आफ्नो?
त्यो हाम्रो अब यसमाथि चाहिँ हामीले चर्चा गर्नुपर्ने विषय हो। अहिले हामी कम्युनिटी लिडर्स भन्न पनि मिल्दैन, उहाँहरू रिप्रेजेन्टेटिभ मात्रै हो अनि उहाँहरूलाई लिडर पनि हामी मानिहालेका छैनौँ। तर उहाँहरू
होइन, तर त्यो कम्युनिटीले उहाँलाई जिम्मा लगाएपछि त कम्युनिटी लिडर भन्न त अब सकिन्छ, किनभने अब सब रिप्रेजेन्टेटिभ भएर त्यही कम्युनिटीलाई जब खस छेत्री बाहुनको कोही भोट बढाइ भएको, नेवारहरूको भोट बढाइ भएको, राईहरूको, त्यसो भनेपछि त अब उहाँलाई अहिले कम्युनिटी लिडरकै रूपमा उहाँलाई जब रिप्रेजेन्टेसन गर्दैछ भने त उहाँलाई कम्युनिटी लिडरै भन्न मिल्छ होला नि त।
महेशजी, यसमै एउटा प्रश्न थप्नु पऱ्यो होइन। तपाईँहरूले भने जस्तै 10 फेब्रुअरीको हिजोको जुन मिटिङ थियो, तपाईँहरूले आशंका गरे जस्तै हिसाबमा सिक्किम दार्जिलिङको विषयमा त केही चर्चा भएन अथवा त्यहाँको प्रतिनिधिहरू त्यो मिटिङमा थिएन। तपाईँहरूलाई अझै पनि शङ्का छ सिक्किम दार्जिलिङको नेतृत्व बिचमा केही खिचडी पाकिरहेको छ, चलखेल भइरहेको छ भने अझै शङ्का छ तपाईँहरूलाई?
आज एउटा टोली तपाईँको ब्रिटिस हाई कमिसन पनि गयो होइन। अब विगतमा यस्तो यस्तो बयानहरू पनि आयो कि जो चाहिँ टोटली के अरे तपाईँको एन्टिनेसनल थियो होइन, सेडिसियस बयानहरू पनि आयो, तर पनि कतै काम नभएको खण्डमा हामी एज एन अपोजिसन पार्टी होइन, तपाईँहरू एज एन मिडिया अनि आम सिक्किमे जनताले यो सरकारप्रति शङ्का गर्नु जायज कुरा हो। किनभने शङ्का गर्नु एउटा कुरा हो, आँखा लाउनु एउटा कुरा हो, तर सिक्किम सरकारले पनि ठोस हामी यस्तो काम गरिरहेका छैनौँ भनेर त कतै देखाउनु पर्यो नि त। त्यो नदेखाएको स्थिति अनि जुन प्रकारले हाम्रो के अरे एसकेएम पार्टीको दार्जिलिङको स्पोक्स पर्सन हुनुहुन्छ निरज जिम्बा, उहाँले जस्तो बयानहरू अहिले जारी गर्नुहुँदैछ, उहाँको के अरे नेतृत्वमा जुन प्रकारले चाहिँ जीएनएलएफले बयानहरू दिइराखेको छ, केन्द्र सरकारप्रति हामीलाई विश्वास छ भन्ने कुराहरू, यो सबै कुराहरूले त आशंका त उत्पन्न हुन्छ नि त। त्यो आशंकालाई अफिसिएट गर्नको लागि हामी एज अ पोलिटिकल पार्टी छौँ। त्यस्तो आशंकाहरूलाई अफिसिएट गर्नको लागि मिडियाहरू पनि छ, आम जनताहरूले पनि त्यसलाई आशंकाको रूपमा लिन्छन्। तर त्यसमा आश्वासन यदि दिनुपर्ने हो भने, कसैको चित्त बुझाउनु पर्ने हो यदि कसैले भने, त्यो त सिक्किम सरकार हो। अनि त्यो उहाँहरूबाट नभइरहेको स्थिति हुँदाखेरि हामीले हाम्रो यो आशंकालाई जारी राखेका हौँ। अनि यसमा थप कुराहरू हाम्रो आल्बर्ट गुरुङ साहबले पनि भन्नुहुन्छ।
अनि मेरो जुन कम्युनिटिजलाई लिएर जुन क्वेसन छ नि,
विशेष तपाईँको त्यो जुन तपाईँहरू दुवैजनाको क्वेसन छ, हामीले गर्दै गरेको कुरा चाहिँ के भन्दाखेरि जुन यो सम्मान भवनमा 28 तारिकको दिन जुन एसकेएम पार्टीको विधायक दलको मिटिङ भयो, एसकेएम पार्टीको लेजिस्लेचर मिटिङ भयो, अब त्यसमा जुन प्रेस विज्ञप्ति है सुश्री कविता सापकोटाज्यूको नाममा तपाईँहरूले पनि पाउनु भएको थियो, त्यसमा रिलिज भएको त्यो पहिलो प्रेस रिलिज, ओरिजिनल प्रेस रिलिजमा चाहिँ क्लियरली यहाँ लेखिएको छ नि त, जुन सिएमले एनाउन्सै गरेको छ नि त, दार्जिलिङ र सिक्किमको नेताहरूको बिचमा एउटा हाई लेभल उच्च स्तरीय मिटिङ हुन्छ भनेर लेखिएको छ। अनि त्यो प्रेस रिलिज जब मिडियामा आयो, जब पब्लिकले चाल पायो, जब त्यो प्रेस रिलिजको विषयमा हामीले कुरा उठाउँदाखेरि हतार हतार फेरि सेम प्रेस रिलिज हो, केही पनि चेन्ज भएको छैन, तर दार्जिलिङ र सिक्किमको नेताहरूको बिचको मिटिङको कुरालाई चाहिँ हटाइएको छ। अनि त्यसमा त्यो हटाएपछि यहाँ उहाँहरूकै प्रेस रिलिज हो नि त, तपाईँले पढ्नु सक्नुहुन्छ। त्यो प्रेस रिलिजमा हाई लेभल यो सेड्युल ट्राइबको जुन मिटिङ छ त्यसको विषयमा त उल्लेखै भएको छैन यहाँनिर। अरू अरू मुद्दाहरूको यहाँ जस्तै कर्मापाको मुद्दा भयो, डिलिमिटेसनको मुद्दा भयो, त्यसमा चर्चा गर्ने भनेर लेखिएको छ। अनि कुम्भ मेलामा जाने लेखिएको छ, तर 10 तारिकको दिन दिल्लीमा सेड्युल ट्राइबको लेफ्ट आउट कम्युनिटीको मिटिङ हुन्छ भनेर यहाँ लेखिएको छैन। अनि हामीले त शङ्का गरेको होइन नि, यहाँ प्रमाणसित बोल्दैछौँ। किन भन्दा उहाँहरूले लेखेको कुरा उहाँहरूले जब यो चाहिँ बाहिर जानु हुँदैन भनेर चाल पाएपछि उहाँहरूले डिफेन्ड गर्नु थाल्यो। यहाँ हाम्रो मन्त्री साहबले पनि लेख्नु भएको छ कि यो मिटिङ चाहिँ तपाईँको 12 लेफ्ट आउट कम्युनिटीको लागि हो भनेर, तर सँगैमा विधायक दलको मिटिङको प्रेस विज्ञप्तिमा यो कुरा लेखिएको छैन। अनि जब यो कुरा निक्लिएपछि तपाईँको वेस्ट बेङ्गलको एकजना विधायकले यो कुरा चाहिँ सिक्किम सरकारको मुख्यमन्त्रीले चाहिँ बेङ्गालको राजनीतिमा हस्तक्षेप गर्दैछ, अनि म चाहिँ इन्टर स्टेट काउन्सिललाई अर्को राज्यको मुख्यमन्त्रीले कसरी हस्तक्षेप गर्दैछ, म इन्टर स्टेट काउन्सिलमा चिठी लेख्छु सिक्किमको मुख्यमन्त्रीको विरुद्ध भन्दाखेरि चाहिँ हतार हतार अब केही न केही त देखाउनु पर्यो नि। दिल्लीमा हुने मिटिङ त अब जनताको अगाडि आएपछि गर्नु मिलेन। अनि अब जीएनएलएफ जस्तो पार्टीले चाहिँ मुख्यमन्त्रीको मिटिङलाई स्वागत गर्दैछु भनेर गर्छौँ भनेर उहाँहरूले त खरसाङमा पत्रकार सम्मेलन यसरी नै डाकेर उहाँले गर्दाखेरि हिजोको मिटिङ चाहिँ यो जुन उहाँहरूको जनतामा नआउनु पर्ने जानकारी जुन आयो त्यसलाई ढाकछोप गर्नुको निम्ति मात्रै गरेको। अनि यहाँ हाम्रो महेशज्यूले भनेको जस्तो ड्राफ्ट मात्रै डिस्कस गर्नुको लागि त मिटिङ राखिँदैन नि त, हाई लेभल मिटिङ भनिँदैन नि त त्यसलाई। ड्राफ्ट त सानो ग्रुपले डिस्कस गर्नुपर्ने हो नि त। अनि फाइनल रिपोर्ट नआइकन ड्राफ्ट भएको स्टेजको जुन कमिटीको रिपोर्ट छ त्यसलाई नै हिजो तपाईँको मिटिङको एउटा विषय बनाएर उहाँहरूले ढाकछोप गर्ने काम मात्रै गरिरहेको छ।
अल्बर्टजी, केही दिनदेखि यता जब यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा बहसको सतहमा आइरहेको छ नि, दार्जिलिङका जनप्रतिनिधिहरूले अथवा त्यहाँका राजनीतिक दलका नेतृत्वहरूले सिक्किमतिर फर्केर लगातार रूपमा एउटा कुरा भनिराखेको छ, दार्जिलिङको राजनीतिमा हस्तक्षेप नगरिदेऊ तिमीहरूले भन्ने खालको एउटा आशयको वक्तव्य आइरहेको छ। जसरी अब यो सिक्किम दार्जिलिङलाई लिएर अहिले त्यहाँको भूतपूर्व कालेबुङको भूतपूर्व विधायक हर्कबहादुरको पनि एउटा स्टेटमेन्ट आयो, अजय एडवर्डको कुराहरू आइरहेको छ, विक्रम आदिको कुराहरू आइरहेको छ। नो डाउट सिक्किममा 371F को सुरक्षालाई लिएर यहाँको मान्छेहरू भावुक छ अथवा सेन्टिमेन्ट्स हाई हुन्छ त्यो कुरोलाई लिएर होइन, उनीहरू जहिले पनि यो एकीकरणको विरोधमा छ, मान्दैन। तपाईँ एउटा राजनीतिक दलको प्रतिनिधि भएको हैसियतमा यो मुद्दालाई लिएर वास्तविक रूपमा एउटा बहस हुनुपर्छ कि पर्दैन? जस्तो हर्कबहादुरको एउटा स्टेटमेन्ट आयो होइन, जहाँनिर उसले केन्द्रले चाह्यो भने सिक्किमले केही गर्नु सक्दैन भन्ने आशयको एउटा वक्तव्य दिएको छ। सो तपाईँलाई लाग्छ यति बेला एउटा स्वस्थ बहस हुनुपर्छ जहाँनिर चाहिँ भावुकताभन्दा बढी यसका टेक्निकलिटिजहरू के के छ, यसका ऐतिहासिक तथ्यहरू के के छ, जसले चाहिँ हुन्छ वा हुँदैन, किन हुनुपर्छ किन हुनु हुँदैन भन्ने तार्किक निष्कर्षमा पुग्ने वातावरण बन्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
यसमा अब विशेष हामीले आफ्नो गणतन्त्र दिवसको जुन कार्यक्रम हामीले गरेको थियौँ पार्टीले, त्यसमा पनि हामीले यो कुराहरू अब किन उठायौँ भन्दाखेरि यो मुद्दा हो नि। आज सरकारले यसलाई सिरियसली लिएको छैन नि त। 371F छ छ छ भन्छ, यही सरकार हो। 371F चाहिँ फेरि उनीहरूको फाइदाको लागि चाहिँ घाँटी निचार्ने यही सरकार हो नि त। त्यसले गर्दाखेरि जब हामी भन्दैछौँ अब दार्जिलिङमा जति पनि सङ्घ संस्थाहरूले, जति पनि पोलिटिकल पार्टिजहरूले एकीकरणको मुद्दा उठाउँदैछ, उहाँहरूले त ऐतिहासिक कुराहरू, हिस्टोरिकल एउटा ब्याकग्राउन्डलाई सेट गरेर उहाँहरूले त्यो कुराहरू गर्दैछ नि त। अनि सँगैमा जति पनि अहिले नयाँ संस्थाहरू आउँदैछ उहाँले 26 AAA को कुरा पनि गरेको छ, जहाँनिर सिक्किमिस डेफिनेसन एक्सप्यान्ड भएको छ नि त। जब सिक्किमिस डेफिनेसन एक्सप्यान्ड भयो त्यतिखेर नै 371F लाई त काहीँ न काहीँ बाइपास गरेकै हो नि त कानुनले। त्यसले गर्दाखेरि यो त्यसै 371F छ छ छ भन्दै अहिलेसम्म सरकारले अहिलेसम्म हामीलाई यहाँ लिएर आयो। अब म 371F को कुरा गर्नुपर्दा एउटा तपाईँलाई उदाहरण दिन्छु। जस्तै सिक्किमको मान्छे सिक्किमदेखि बाहिर सिक्किमको सिक्किम सब्जेक्ट भएको अथवा सिओआई होल्डर मान्छे चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको स्टेट गभर्मेन्टको जबमा चाहिँ कतिजना लागेको छ भन्दा छैन नि त। जबकि वेस्ट बेङ्गलमा त त्यस्तो स्पेसल प्रोभिजन छैन। तर सिक्किममा 371F हुँदा हुँदै त बिहारको मान्छे यहाँनिर स्टेट गभर्मेन्टको जबमा छ, अरू अरू विभिन्न राज्यहरूको मान्छे आज स्टेट गभर्मेन्टको जबमा छ। अनि त्यसले गर्दाखेरि 371F त काहीँ न काहीँ त्यसको काहीँ न काहीँ डाइल्युसन हुँदैछ नि त। यो 50 वर्षको जुन हाम्रो सिक्किममा अहिलेसम्म प्रजातन्त्र आयो, यो 50 वर्षमा चलेको सरकारहरूले 371F लाई त कमजोर बनाएको छ, यो बारम्बार हामी भन्दैछौँ। अनि यो हामीले भनेर मात्रै होइन, धेरैवटा तथ्यहरूले प्रमाण हुन्छ। अनि तपाईँले जुन कुरा गर्नुहुँदैछ, आज दार्जिलिङमा जति पनि सिनियर लिडर्सहरू हुनुहुन्छ, जस्तै डाक्टर हर्कबहादुर छेत्रीको कुरा गर्नुभयो, अब उहाँ त निकै सिनियर पोलिटिसियन हो नि त, कालिम्पोङबाट विधायक पनि गर्नुभएको। आज अब उहाँले जुन कुराहरू गर्यो बिङ सिक्किमिस, त्यो कुरा त मलाई पनि राम्रो लागेन नि त। तर कतिवटा कुरा गर्नुभएको त त्यो सत्य कुराहरू हो नि त। त्यसमा चाहिँ मुख्यमन्त्रीले सरकार गम्भीर हुनु पर्यो नि, टेबल टक गर्नु पर्यो। केन्द्र सरकारलाई उहाँहरूले, सिक्किम सरकारले चाहिँ हामीले त माग पनि गरेको थियौँ नि त, जुन अस्ति एक दिवसीय एक दिनको जुन सेसन भयो त्यो सेसनमा चाहिँ यो एकीकरण चाहिँ हुनु हुँदैन भनेर रेजुलेसन पास गरेर केन्द्रमा पठाएको भए त सरकारको जुन दायित्व छ, सरकारको कर्तव्य छ, सरकार साँच्चै यो कुरामा चाहिँ गम्भीर छ भन्ने बुझिन्थ्यो। तर उहाँहरू गम्भीर छैन नि त, त्यसो हल्ला मात्रै गर्दैछ, हल्लाले केही हुँदैन भन्दैछ। तर यो 371F को जब हामी कुरा गर्छौँ, 371F त बिस्तारै बिस्तारै हाम्रो सकिँदै जाँदैछ, यो चिन्ताको विषय हो। अनि दार्जिलिङबाट जति पनि एकीकरणको कुराहरू आउँदैछ, उहाँहरूले त एकदम वेल प्रेजेन्ट गरेर उहाँहरूले त कुरा राख्दैछ नि त। जुन जुन निकायहरूमा कुरा पुर्याउनु पर्ने उहाँहरूले पुर्याइसकेको छ। अनि हाम्रो सिक्किम सरकार चाहिँ सुतिरहेको छ नि त। हाम्रो सिक्किम सरकार चाहिँ एकदम हुँदैन, केन्द्र सरकारले गर्दैन, हामी त एलायन्समा हो भन्दैछ। अनि म उदाहरण दिन चाहन्छु नि त, जम्मू कश्मीरको जब 370 उड्यो, 35A जब उड्यो, जम्मू कश्मीरको जनताले नि त भन्थ्यो नि त 370 त मिनी कन्स्टिट्युसन हो, यो त उड्नै सक्दैन, त्यसको लागि त कन्स्टिट्युएन्ट एसेम्ब्ली हुनुपर्छ भनेर विभिन्न तर्कहरू हुन्थ्यो नि त। तर जब केन्द्र सरकारले चाहन्छ यो सबै कुरा हुन्छ।
शङ्काहरू उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि यो पक्षमा सिक्किम सरकार छैन भनेर उहाँहरूले केन्द्रको प्लानिङ छ हैन, सीमाञ्चल बनिने प्लानिङ छ नि त, यो तपाईँहरूलाई पनि थाहा छ। त्यसमा त 2-3 करोड भन्दा बेसी जनसङ्ख्या भएको राज्य निर्माण हुन्छ। त्यसमा बिहारको कतिवटा जिल्ला आउँछ, तपाईँको किशनगञ्जदेखि लिएर यता सबै जिल्लाहरू बिहारको यो नयाँ राज्यमा गाभिन्छ। यो डुवर्सको जति पनि डिस्ट्रिक्टहरू छ त्यो पनि आउँछ। र दार्जिलिङ र सिक्किमको मात्रै कुरा छैन नि यहाँनिर। अनि तपाईँहरूको मार्फत हामी दार्जिलिङको जनतालाई, दार्जिलिङको नेताहरूलाई पनि भन्न चाहन्छौँ, सिक्किम त हाम्रो एउटा छुट्टै हाम्रो आज आइडेन्टिटी छ। सिक्किमको एउटा आफ्नै ऐतिहासिक कुराहरू छ, सिक्किमको आफ्नै एउटा आइडेन्टिटी छ। अनि हामीलाई काहीँ न काहीँ तपाईँहरूले जुन हिसाबमा दार्जिलिङको सबैजना त होइन, तर कतिपय नेताहरूले आरिस गरेर सिक्किम दार्जिलिङ एक भयो भने चाहिँ सबैलाई राम्रो हुन्छ भन्दै चाहिँ त्यो हुँदैन। जब ठुलो राज्य बनिन्छ त्यतिखेर तपाईँहरूले चाल पाउनुहुन्छ। र त्यसले गर्दा प्रथम चाहिँ सिक्किम सरकार यसमा गम्भीर हुनुपर्छ, सिक्किमको मुख्यमन्त्री यसमा गम्भीर हुनुपर्छ।
र यो 12वटा अब तपाईँहरूको पार्टीबाट के छ, यो 12वटा कम्युनिटीलाई जस्टिस दिनको लागि चाहिँ अब आज तपाईँले यो 12वटा कम्युनिटीको मिटिङलाई लिएर तपाईँले कन्फरेन्स गर्नुभयो भने 12वटा कम्युनिटीलाई जस्टिस दिनको लागि चाहिँ के हुनुपर्छ त, के पहल गरेको चाहिँ राम्रो लाग्छ, हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
होइन सर, तपाईँले त्यो अलिकति मिसरिड गर्नुभएछ कि हामीले चाहिँ भनेको जुन चाहिँ यो 12 लेफ्ट आउट कम्युनिटिजको मिटिङ थियो, वास्तवमा यो चाहिँ ढाकछोप गर्ने सभा मात्रै हो, होइन? अन्त हजुर
होइन, ठिक छ त्यो छ, तर तपाईँहरूकोबाट चाहिँ के हुनुपर्छ भने 12वटा साँच्चै अब हिजोको ढाकछोप गर्ने सभा थियो भने पनि 12वटा कम्युनिटीलाई जस्टिस दिनको लागि चाहिँ केपको चाहिँ स्ट्यान्ड के छ भन्ने नि कुरा।
हजुर होइन, त्यो जुन प्रकारले यो 12वटा कम्युनिटीको कुरा छ, यसमा अलिकति मेटिक्युलसली हामी जान तपाईँहरूबाट अनुमति चाहन्छौँ। सर्वप्रथम त जुन चाहिँ लेभलको डिस्कसन्स उहाँहरूले हिजो गरेका थिए, अघि एल्बर्टज्यूले भन्नुभएको कुरामा एउटा कुरा अझै पनि छुट्टियो थियो, एकीकरणको मुद्दामा हामीले किन चाहिँ उहाँहरूलाई आवाज उठाइराखेका छौँ भन्दाखेरि त एमजी मार्गबाटै गीत निस्केको हो नि त एकीकरणको त, त्यो चिज पनि हामीले बिर्सिनु भएन, हामीसित त्यो गीत बकायदा छ पनि। अनि अर्को कुरा यो जुन चाहिँ तपाईँहरूले भन्नुहुँदैछ न्यायको कुरा, त्यो न्याय कसरी पाउने भन्ने विषयमा हामीले जानकारी दिनुपर्दाखेरि चाहिँ यो बेङ्गल गभर्मेन्टबाट कुनै किसिमको एथनोग्राफिक स्टडी पनि भएको छैन, कुनै किसिमको के अरे पत्रचार पनि भएको छैन, इनिसिएटिभ गभर्मेन्ट अफ बेङ्गलबाट, वेस्ट बेङ्गलबाट भएको छैन भन्ने कुरा त हामीले जानकारीमा पाइसकेका छौँ नि त। सो यदि यो न्यायकै कुरा सबसे पहिला गर्नु हो भने त उहाँहरूको जुन चाहिँ डिमान्ड छ त्यो डिमान्ड फुलफिल गरिदिनु पर्ने हो नि त। अनि तपाईँहरूलाई पनि थाहा भएको कुरा हो, स्यामसङ तामाङ के अरे सिक्किम राज्य सरकारको प्रायोजनमा छ, होइन, मुख्यमन्त्रीको प्रायोजनमा छ। उठ्नु बस्नु मुख्यमन्त्री इन्द्रहाङ सुब्बा, महेन्द्र लामा र यो हाम्रो के अरे निरज जिम्बासँगको छ। त्यही भएर उहाँको प्रायोजनमा भएको व्यक्तिलाई यदि चलाएर चाहिँ जबरजस्ती के अरे एउटा सर्टन सेक्सन जो चाहिँ लार्जेस्ट पपुलेसन छ सिक्किमको, त्यस्तो समुदायलाई चाहिँ के अरे त्यसरी घृणा उत्पन्न गरेर चाहिँ यहाँनिर यदि गर्दैछ भने यो अन्याय हो, होइन, यो अन्याय हो, सरासर अन्याय हो। यसमाथि न्याय सिक्किम सरकारले गर्नुपर्छ। तर यो जुन चाहिँ 12 जनजातिहरू छन् जसले चाहिँ मान्यता मात्र खोजिराखेका छन्, वास्तवमा जनजातिहरू हुन् तर मान्यता खोजिराखेका छन्, उहाँहरूले जब मान्यता पाउनुहुन्छ तब न्याय पाउनुहुन्छ। अनि हाम्रो हिसाबले, सिटिजन एक्सन पार्टीको हिसाबले उहाँहरूले न्याय पाउनुपर्छ, जनजातिको मान्यता पाउनुपर्छ।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.